आदरणीय किसान साथीहरू सबैजनालाई नमस्कार। विशेष गरी माहुरी पालन गर्ने साथीहरू, के कस्तो साल खबर, के कस्तो भइरहेछ यो बर्खायाममा, के कस्ता समस्याहरू देखिएका छन्। मेरोमा धेरै समस्याहरू देखिएका छन्। यो बर्खामा चाहिँ अब भित्र जालो लाग्ने, किराहरू पस्ने विभिन्न समस्याहरू छन् र मैले अरू घारहरूलाई पनि हेरेँ। अब यो घारलाई निरीक्षण गर्दैछु, हेरौँ के कस्तो छ भित्र। यो घारलाई खोल्दैछु। यी माहुरीहरू चाहिँ नयाँ माहुरी हुन्। यो चाहिँ जेठ 14 गते मैले ल्याएको थिएँ, त्यसैले यो 4 फ्रेम मात्र लिएर आएको मैले। यसमा अहिले 5 फ्रेम स्टार्टिङ गरिरहेछ, तर 4 फ्रेम नै छ भनौँ, किनभने बर्खाको समयमा आइपुग्यो। त्यसैले गर्दाखेरिमा निकै समस्या बावजुदहरू यिनीहरू आजको दिनसम्म काम गरिरहेका छन्। खासमा यी फ्रेमहरू यसरी राख्ने त होइन, तर अब मसँग त्यो ठाउँ नभएर मैले बाध्यताले यसरी राखेको छु। घरमा केही फोहोरहरू देखिएको छ र विशेष गरी चाका भएको साइडमा अलि फोहोर देखिन्छ। म यसलाई मेरोमा सिस्टम के भयो भने यो फिक्स छ, यो बटमको यो जुन खुल्ला भइदिएको भए मैले यसलाई बाहिर निकालेर तलकोलाई मात्रै सफा गर्न सजिलो हुन्थ्यो, तर यो सेट छ, फिक्स छ। त्यसैले म यो घारलाई यो घारबाट यो घारमा यो चाकाहरूलाई सिफ्ट गर्दैछु र त्यसपछि यो घारलाई फेरि सफा गरेर अर्कोमा प्रयोग गर्ने प्लानमा छु। अहिले बच्चाहरू राम्रो छ 3वटा फ्रेममा। मैले यो घारबाट चाकाहरूलाई, यो फ्रेमहरूलाई यसरी अर्को घारमा सिफ्ट गरिसकेँ र यसलाई छोप दिनु राम्रो हुन्छ। र अब यहाँनिर हेर्दा यो कुनामा यस्तो देखियो, यो गुजुल्डेको छ, यहाँनिर भित्र किरा हुन्छ। यो घारमा चाहिँ अलिक कम रहेछ, तर अरू घारमा चाहिँ धेरै थियो है। अब म यो घारलाई बाहिर निकालेर यो घारलाई ठ्याक्कै यो पहिलाको ठाउँमा राखिदिन्छु र त्यसपछि यो घारका मारीहरूलाई आरामसँग घारमा जान दिएर फेरि यसलाई म सफा गर्दछु। अहिले मैले यो घारलाई यहाँ राखिसकेको छु भने अब यसलाई बिस्तारै मिलाउनुपर्छ। पहिलाकै अवस्थामा जे जसरी माहुरीका चाकाहरू फ्रेमहरू थिए त्यसै तरिकाले राख्नुपर्दछ। अहिले मैले यसलाई फिट गरिसकेको छु, पहिला जस्तो अवस्थामा थियो। मैले जाने बुझेअनुसार यो फर्स्ट उताको फ्रेम छ, त्यसलाई हल्का खुल्ला राख्नुपर्छ र बाँकीलाई यसको आफ्नो जोइन अनुसार टच गरेर राख्न सकिन्छ। र अहिले 1 2 3 4 5 फ्रेम यसले सुरु गरेको छ। मैले 4 फ्रेम ल्याएको थिएँ, त्यसैले यसलाई मैले एक फ्रेम यो दिएँ, तर म आधार चाका दिने सोचिरहेको छु, तर यसलाई म भोलि पर्सितिर आधार चाका फिट गरिदिन्छु एउटा। अहिलेलाई यो यसरी राखिदिएँ, यसरी राखिदिएँ। खासमा यो सुपर बटमलाई यसरी राख्ने त होइन, तर बर्खातको समयमा लामो समय झरिहाल्यो भने यसलाई यहाँबाट चास्नी दिएर यिनीहरूको प्राण रक्षा गर्नुपर्छ भन्ने उद्देश्यले यो मैले राखेको थिएँ। र जुन जुन कमजोर घारहरूलाई मैले दिएँ भने राम्रै मजबुतहरूलाई चाहिँ मैले दिएको थिइनँ। र अहिलेको मौसममा पानी पर्ने राति दिउँसोमा घाम लाग्ने भएको थियो भने अहिले खासै मौसम राम्रो पनि छैन। त्यसैले अब बर्सातको समय कम भइसकेको छ, त्यसैले यिनीहरू राम्रै गर्छन् भन्ने मैले एकदमै विश्वास गरेको छु। हामीले यो ढक्कन लगाउँदाखेरिमा पनि, माथिको लगाउँदाखेरिमा पनि कुना काप्चामा यसमा फोहोरहरू हुनसक्छ, माकुराले जालो लाउन सक्छ। त्यसैले चारै कुनातिर हेर्नुपर्छ र यसलाई सफा गर्नुपर्छ। र सफा गरिसकेपछि यसलाई यसरी फिट गरिदिने। अहिले यो घार पूर्ण रूपमा सफा छ र यसमा 5वटा फ्रेम छन्। छाउरा क्रमबद्ध रूपमा एक दिनकादेखि वयस्क छाउराहरू छन् भने यिनलाई खानपिन पर्याप्त मात्रामा रहेको छ। क्रमैसँग म यी माहुरीका अन्य घारहरू पनि चेक गर्दै जानेछु र तपाईँहरूलाई यो जानकारी दिन अथवा मैले पनि तपाईँहरूबाट केही सिक्नको लागि भनेर मैले यो भिडियो बनाएको छु।